कालेबुङ खण्ड 2 को मुख्यालय अलगढामा देशको 73औं स्वतन्त्रता दिवस समारोह अलगढा हायर सेकेन्डरी स्कुल खेल मैदानमा धुमधामका साथ पालन गरियो। स्वतन्त्रता दिवस समारोह आयोजक समिति अलगढाको आयोजनामा स्थानीय खेल मैदानमा स्वतन्त्रता दिवस भव्य रूपले पालन गरेको थियो भने मोर्चा 37 नम्बर समष्टि सैँचीका कल्पना तामाङको अध्यक्षतामा सम्पन्न गरिएको उक्त समारोहमा खण्ड विकास अधिकारी सुवर्ण मजुमदार प्रमुख अतिथिका रूपमा उपस्थित रहेकी थिइन्। कार्यक्रममा फरेस्ट डिभिजनका एडिएफओ दिपेन तामाङ, कालेबुङ नगरपालिकाका नगर पार्षद कुणाल प्रधान, ट्रफीदाताहरू क्रमैले सुमित छेत्री, मणि लमु लेप्चा, सुभाष कुमार सिंह लगायत अन्य विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। कार्यक्रमका प्रमुख अतिथिका बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरिएपछि विद्यार्थीहरूद्वारा मार्च पास्ट प्रस्तुत गर्दै राष्ट्रिय ध्वजलाई सलामी दिएका थिए। कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरूले ड्रिल, डिस्प्ले, देशभक्ति नृत्यसितै रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। समारोहमा अलगढा उच्चतर माध्यमिक विद्यालय अनि सेन्ट मेरी स्कुलका ब्यान्ड दलहरूले उत्कृष्ट ब्यान्ड डिस्प्ले प्रस्तुत गरेका थिए। यसैगरी स्वतन्त्रता दिवसलाई केन्द्र गरी खेलाइएको स्वतन्त्रता दिवस कप स्वर्गीय दिपमाया छेत्री स्मारक मिनी डिभिजनको फुटबल फाइनलमा पेदोङका सेन्ट जर्ज अनि सेन्ट जेभियर्स माझ प्रतिद्वन्द्विता भएको थियो भने सेन्ट जर्जले बाजी मारेको छ। यस्तै प्रकारले स्वर्गीय सामुएल सन्ध्याङ लेप्चा स्मारक कप अन्तर्गत जुनियर डिभिजनको फाइनल खेलमा अलगढाको झिल्के धारा क्लबले कालेबुङ डिएम अफिसको टिमलाई पराजित गरी ट्रफी आफ्नो झोलीमा पारेको छ। यसरी नै स्वर्गीय बिएन सिंह स्मारक कप अन्तर्गत भएको सिनियर डिभिजनको फाइनल खेलमा यसबाजी बेङ्गलोर एफसीलाई पराजित गरी एएसपी आर्मी बोइज टिम विजेता बनेको छ।
म अति हर्षित एवं गर्वित महसुस गरिरहेको छु। आजको यस अवसरलाई हामीले खुसियालीको रूपमा मनाउनु गरे तापनि हामीले ती शहीदहरू अनि स्वतन्त्रता सेनानीहरूको त्याग र बलिदानलाई भुल्न हुँदैन। हम लोग का इतना सुंदर पहाड़ है, उसको भी साफ सुथरा रखेंगे, एकदम स्वच्छ रखेंगे, ताकि हम लोग का मन भी स्वच्छ रहे और हम लोग का देश भी स्वच्छ रहे और जगह भी स्वच्छ रहे।
अलगढा स्वतन्त्र दिवस समारोह समितिको तर्फबाट आज हामीले जुन अलगढा खेलकुद मैदानमा सम्पन्न गर्न सक्यौँ, 73वाँ स्वतन्त्र दिवस समारोहमा 10वटा स्कुलका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। उनीहरूले अति नै असल ढङ्गमा मार्च पास गरिकन हाम्रा आजका मुख्य अतिथि सुश्री सुवर्ण मजुमदार, खण्ड विकास अधिकारी कालेबुङ 2 अलगढा अनि विशिष्ट अतिथिहरूमा हामीले कालिम्पोङ म्युनिसिपालिटीका वार्ड नम्बर 1 का काउन्सिलर श्री कुणाल प्रधान अनि युवा मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटीका हाम्रा भाइ सन्तोष भुजेल अनि साथै अलगढा उच्चतर माध्यमिक पाठशालाका टिचर इन्चार्ज श्री विजय प्रधान अनि अन्य गण्यमान्य आमन्त्रित व्यक्तिहरूको माझमा साथमा आज हामीले 73वाँ स्वतन्त्र दिवस समारोह सम्पन्न गर्न सक्यौँ। हामी कृतज्ञता प्रकट गर्दछौँ।
कालेबुङ मनसुङ भेगको एक ऐतिहासिक खेल मैदान बर्मेक हल्पु मैदानमा देशको 73औं स्वतन्त्रता दिवस भव्यताका साथ पालन गरियो। म्याक्स स्पोर्टिङ क्लबको आयोजनामा पालन गरेको उक्त समारोहलाई कालेबुङकी सामाजिक कार्यकर्ता श्रीमती ज्योति कार्कीले अध्यक्षता गरेका थिइन् भने Assistant Commissioner of Commercial Tax Dipankar Waiba प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए। मुख्य अतिथिद्वारा झन्डो उत्तोलन गरिएपछि सुरु भएको कार्यक्रममा विभिन्न स्कुलका विद्यार्थीहरूद्वारा मार्च पास्ट परेड गर्दै राष्ट्रिय ध्वजलाई सलामी दिएका थिए तथा परेडको सलामी मुख्य अतिथि दीपङ्कर वाइबाले ग्रहण गरेका थिए। समारोहमा विद्यार्थीहरूद्वारा ड्रिल, ब्यान्ड डिस्प्ले तथा रङ्गारङ्ग साङ्गीतिक कार्यक्रमहरू प्रस्तुत गरेका थिए। समारोह अन्तर्गत आयोजक म्याक्स स्पोर्टिङ क्लबले आफ्ना अनवरत सेवा तथा सहयोगको निम्ति कार्यक्रम अध्यक्षा श्रीमती ज्योति कार्की अनि निडु छिरिङ भुटिया साथै राष्ट्रिय फुटबल खेलाडी बेको केलाई विशेष रूपले सम्मान जनाएको थियो। यसका साथै समितिले सहभागी विद्यालयहरूलाई पनि विशेष रूपले सम्मान जनायो। हल्पु खेल मैदानको स्वतन्त्रता दिवसलाई केन्द्र गरी आयोजित फुटबल खेल अन्तर्गत इन्टर भिलेज फुटबल टुर्नामेन्टको फाइनलमा एचवाइसीले आफ्ना प्रतिद्वन्द्वी एसडिवाइसीलाई हराएर जित हासिल गरेको छ भने सिनियर डिभिजनको फाइनलमा ब्ल्याक स्टार रामधुराले युनाइटेड सिन्कोना भ्याटरन्सलाई पराजित गरी स्वतन्त्रता दिवस कपको खिताब आफ्नो झोलीमा हाल्न सफल बनेको छ। विजेता तथा उपविजेता दललाई अतिथिहरूको बाहुलीबाट ट्रफी साथै नगद पुरस्कार आदि प्रदान गरिएको थियो।
तपाईहरुलाई एउटै मेरो रिक्वेस्ट छ, ड्रप आउट चाहिँ नहुनुहोस्, स्कुलिङ कम्प्लिट गर्नुहोस्। एडुकेसनले तपाईँको त्यो अपर्च्युनिटी देख्ने जुन चाहिँ क्वालिटी छ, त्यो अपर्च्युनिटीलाई युज गर्ने क्वालिटी छ तपाईँको, त्योलाई इन्हान्स गर्छ, त्यसलाई बढाउँछ। तपाईँहरूले एक स्वरमा भन्नुहोस्, हामी स्कुल कम्प्लिट गर्छौँ भनेर भन्नुहोस्, जोडले भन्नुहोस्, अझै जोडले भन्नुहोस्, मैले सुनिनँ। कति क्लास कम्प्लिट गर्नुहुन्छ? स्कुल कम्प्लिट गर्छु, कति क्लाससम्म कम्प्लिट गर्नुहुन्छ भन्नुहोस्। क्लास 12 कम्प्लिट गर्नुहोस्, तपाईँको लागि समस्त जग्गाको दरवाजा खुलिन्छ।
र म भन्न चाहन्छु कि बर्मेकमा मलाई ल्याउने व्यक्ति, ल्याउने क्लब चाहिँ म्याक्स स्पोर्टिङ क्लब हो। र जब मैले यहाँ आएँ, मैले भाइहरूलाई, दाजुहरूलाई यस्तो खटेको देखेँ। म भिन्न भिन्न जग्गा कालिम्पोङ डिस्ट्रिक्टको वरिपरि मात्रै नभएर म बाहिर पनि गर्छु काम, तर म्याक्स स्पोर्टिङ क्लबको भाइहरू र दाजुहरूले गरेको काम देखेर म दङ्ग परेँ र म यति खुसी छु कि म उहाँहरूसँग जोडिएर यहाँ आउनु पाएँ र महाकाल बाबाको ब्लेसिङ पनि होला। तर म चाहिँ सिन्कोना बगानकै मेरो आमा पनि हो। उहाँ लाटपन्चारमा जन्मेको हो र उहाँको नाम चाहिँ छेकी शेर्पा, पछि गएर चाहिँ प्रमिला कार्की हुनुभएको हो। So I am a very much part of Cinchona.
र विशेष आज हामी स्वतन्त्रता दिवस मनाइरहेको छौँ। यो 73वां स्वतन्त्र दिवस इम्पोर्टेन्ट हो जस्तो लाग्छ, कारण यहाँ दार्जिलिङ पहाडमा पनि गोर्खाको भाग्यमा पनि नयाँ कुरो गनाउँदैछ। तपाईँलाई थाहा छ, यो भित्तामा पहिरो जान अगाडि, यो वाल झर्न अगाडि एक किसिमको गन्ध आउँछ, एक किसिमको गन्ध आउँछ। र यो दार्जिलिङ पहाडमा पनि गोर्खाको सपनामा पनि एउटा गन्ध आउँदैछ। तपाईँ हामी मेन्टल प्रिपेयर बस्नुपर्छ। गन्ध आउँदैछ। र आजको यस मञ्चबाट श्रद्धेय भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यू, गृहमन्त्री अमित शाहज्यूलाई म यो मञ्चबाट गोर्खाको पक्षमा यही भन्छु, तपाईँहरू भर्खर सपनाबाट जाग्नुभयो। तपाईँहरूले काश्मीरलाई जजमेन्ट गर्नुहुन्छ भने गोर्खालाई पनि जजमेन्ट गरेको हुनुपर्छ यसपालि।
यही मेरो अनुरोध छ यही मञ्चबाट।
कालेबुङको दोस्रो शैक्षिक केन्द्र पेदोङमा देशको 73औं स्वतन्त्रता दिवस धुमधामका साथ पालन गरियो। स्वतन्त्रता दिवस समारोह आयोजक समिति पेदोङको आयोजनामा तथा PYP अनि PYSSA को विशेष सहभागितामा यहाँको सेन्ट जर्ज खेल मैदानमा स्वतन्त्रता दिवस भव्य रूपमा पालन गरियो। मोर्चा 40 नम्बर समष्टि अध्यक्ष कमल सुब्बाको अध्यक्षतामा सम्पन्न उक्त समारोहमा कुचबिहार जिल्ला उपभूमि अनि भूमि सुधार अधिकारी रोलेन सुब्बा प्रमुख अतिथिको रूपमा उपस्थित रहेका थिए भनेदेखिको उनले नै परेडको सलामी ग्रहण गरेका थिए। कार्यक्रमका प्रमुख अतिथिका बाहुलीबाट राष्ट्रिय ध्वज उत्तोलन गरिएपछि उपस्थित विभिन्न विद्यार्थीहरूद्वारा मार्च पास्ट प्रस्तुत गर्दै राष्ट्रिय ध्वजलाई सलामी चढाएका थिए। कार्यक्रममा विभिन्न विद्यालयका विद्यार्थीहरूद्वारा ड्रिल, डिस्प्ले, कराटे प्रदर्शनी, देशभक्ति नृत्यसितै रङ्गारङ्ग सांस्कृतिक कार्यक्रमहरू पनि प्रस्तुत गरिएको थियो। कार्यक्रमबीच पर्वतारोही कप्तान अवकाशप्राप्त तोब्गे भुटिया, माध्यमिक टपर निगम शर्मा, उच्चतर माध्यमिक टपर जतिन गुप्ता अनि ICSE topper Janvi Agarwal आदिलाई आयोजक समितिको पक्षबाट विशेष रूपले सम्मान जनाइएको थियो। यस अतिरिक्त PYSSA को पक्षबाट फुटबल खेलाडी नवाङ भुटियालाई पनि सम्मान जनाइयो। स्वतन्त्रता दिवस फुटबल टुर्नामेन्ट अन्तर्गत बी डिभिजनको फाइनल खेल सेन्ट जर्ज उच्चतर माध्यमिक विद्यालय अनि ग्रेस इङ्ग्लिस स्कुलमा सम्पन्न भएको थियो भने सेन्ट जर्ज उच्चतर विद्यालयले जित हासिल गरेको छ। जुनियर डिभिजनको फाइनल खेलमा शाक्य युनाइटेड अनि होम्स युनाइटेड माझ सम्पन्न भएको थियो भने होम्स युनाइटेडले बाजी मारेको छ। शहीद फुर्बा तामाङ स्मारक कप अन्तर्गत भएको फाइनल खेल मोहम्मडन स्पोर्टिङ क्लब कलकत्ता अनि छुजाचेन FC रङ्गली पूर्व सिक्किम माझ खेल सम्पन्न भएको थियो। खेलमा मोहम्मडन स्पोर्टिङ क्लबले जित हासिल गरेको छ। तिनैवटा डिभिजनका विजेता अनि उपविजेता दलहरूलाई अतिथिहरूको बाहुलीबाट ट्रफी, नगद राशि अनि टोकन आदि प्रदान गरिएको थियो।
धन्यवाद टक्राउँदछु हाम्रो IDCC, जसले विगत 2007 देखि यस भेटलाई एकताको सूत्रमा बाँध्दै आएर विभिन्न कार्यक्रमहरू गर्दै आएका छन्। यस IDCC म बधाई दिन चाहन्छु अनि IDCC यस्तै कार्यहरू भविष्यमा पनि अझ राम्रो प्रकारले आयोजन गर्न सकुन् भनी शुभकामना दिँदै, साथै फेरि पनि मलाई यसरी आजको यो सम्मान दिएकोमा धन्यवाद टक्राउँदै मेरो वक्तव्य यहीँ समाप्त गर्दछु। जय हिन्द, वन्दे मातरम।
यस स्वतन्त्र दिवसलाई तपाईहरूले भव्य रूपमा मनाउन भनी पेदोङका वरिपरिबाट आउनुभएका सम्पूर्ण पेदोङवासीलाई गोर्खे अभिनन्दन टक्राउँदै अनि स्वतन्त्र दिवसको उपलक्ष्यमा हार्दिक बधाई एवं शुभकामना टक्राउँछु। भारत देश यसरी स्वतन्त्र हुनमा धेरै वीर वीराङ्गनाहरूको आहुति प्राणको बलिदानले आज हामीले यसरी भारत देशको झन्डालाई फरफराउन सकेका छौँ र यसरी बलिदान दिने क्रममा हामी गोर्खा पनि पछि परेका छैनौँ। पेदोङ त झन् साह्रो भनौँ भने भारत स्वतन्त्र हुँदाको एउटा छुट्टै इतिहास छ। पहाडमा त्यति बेला कुनै पनि पोलिटिकल पार्टी नभएको बेला त्यस्ता पेदोङमा फर्स्ट दार्जिलिङ पहाडको पहिलो पोलिटिकल पार्टीको अफिस पेदोङमा कङ्ग्रेस पार्टीको अफिस खोलेर महात्मा गान्धीलाई छन्। र त्यसै कारण हामीले सधैँ पनि गर्व गर्न सक्नुपर्छ। पेदोङले पनि पहाडमा डल्लै दार्जिलिङ पहाडमा पहिलोपल्ट आफ्नो पार्टी अफिस खोलेर भारत स्वतन्त्रका लागि महात्मा गान्धीलाई काँधमा काँध मिलाएर पेदोङवासीले हिँडेको हो। र आजसम्म पनि त्यस ताकदेखि भारतको स्वतन्त्र सङ्ग्रामदेखि आजसम्म पनि कारगिलको युद्धमा भनौँ या त चाइना बङ्गलादेशको युद्ध जहाँ जहाँ हुन्छ, पेदोङले आहुति दिँदै आएको तपाईँ र मेरो अगाडि इक्जाम्पल छ। परेन्द्र राई, फुर्बा तामाङ हामीले गुमाउँदै आएका छौँ। योगदान र बलिदान उहाँहरूको कदर गर्न सक्नुपर्छ। र आज पनि हामी गोर्खे सन्तान भारतलाई जब जब पर्छ तब तब छाती फुलाएर अगाडि बढेको हुन्छ। त्यसै कारण भारत सरकारले पनि आज बुझ्नुपर्छ, गोर्खाहरूलाई गोर्खाको सपना, गोर्खाको लडाइँ, गोर्खाको चिनारी गोर्खालाई झट्टभन्दा झट्ट दिन सक्नुपर्छ। तिमीहरूले पनि कदर गर्नुपर्छ, भारत सरकारले कदर गर्न सक्नुपर्छ गोर्खालाई। अब हुँदैन, ढिलो भयो, भोलि गएर बिग्रिँदा भारतलाई भारत बिग्रिन्छ। त्यसै कारण आज समय हुँदै आज राइट टाइम छ। तपाईँहरूले पनि हाम्रो सपना, हाम्रो लडाइँ, हाम्रो चाहना गोर्खाल्यान्ड तपाईँहरूले संसदमा झट्टभन्दा झट्ट पुऱ्याइदिन पर्छ भन्ने हाम्रो गोर्खा सन्तानको भारत सरकारप्रति अपिल छ।
मनसङ सिन्कोना प्लान्टेसन क्षेत्र अन्तर्गत साङसेर डिभिजनको एक प्रख्यात स्कुल सेन्ट डोमिनिक हाई स्कुलको खेल मैदानमा यसपालि देशको 73औं स्वतन्त्रता दिवस भव्यताका साथ पालन गरियो। स्थानीय 5वटा स्कुलहरूको संयुक्त आयोजनामा पालन गरिएको स्वतन्त्रता दिवस समारोहमा भारतीय सेनाका अवकाशप्राप्त सुबेदार मेजर टिएन भुटिया मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। कार्यक्रममा भाग लिने स्कुलहरूमा Saint Dominic High School, Nainamaya MSK, Nainamaya SSK, Sangser Khas Primary School, Shri Satya Sai Saraswati Vidya Mandir आदि सामेल छन्। सहभागी सम्पूर्ण विद्यालयका विद्यार्थीहरूद्वारा मार्च पास्ट परेड गर्दै राष्ट्रिय ध्वजलाई सलामी दिएका थिए भने परेडको सलामी मुख्य अतिथिले ग्रहण गरेका थिए। कार्यक्रममा पाँचवटै स्कुलका प्रतिनिधि एवं विद्यार्थीहरूको सहभागिता रहेको थियो भने सेन्ट डोमिनिक स्कुलबाट प्राचार्य सिस्टर तारसिसी, नैनमाया एमएसके प्रमुख चन्द्रकुमार राई, नैनमाया एसएसके प्रमुख किसान राई, साङसेर खास प्राइमेरी स्कुल प्रमुख महेन्द्र सुब्बा अनि श्री सत्य साई सरस्वती विद्या मन्दिरकी प्रमुख सुश्री शकुन्तला राई प्रमुख रूपले उपस्थित रहेका थिए। यसरी नै साङसे ग्राम पञ्चायतका पञ्चायत कार्यकारी विनोद गजमेर, सन्त माइकल पल्ली पुरोहित, रेभरेन्ड फादर अगस्टिन सुब्बा, भूतपूर्व शिक्षक शिक्षिकाहरू, पाँचवटै स्कुलका शिक्षक शिक्षिकाहरू, गाउँले विशिष्ट एवं वरिष्ठ जनहरू अनि साङसेर तथा योगदा भेगका गाउँले जनगणको भारी उपस्थिति रहेको थियो। सेन्ट डोमिनिक स्कुलको सेभेन साइड खेल मैदानमा स्वतन्त्रता दिवसलाई केन्द्र गरी आयोजित फुटबल प्रतियोगिता अन्तर्गत यस दिनको फाइनल खेलमा गर्ल्स क्याटेगोरीमा सेन्ट डोमिनिकलाई परास्त गरी नैनमाया एमएसके विजयी बनेको छ। यस्तै प्रकारले इन्टर स्कुल मिनी डिभिजनको फाइनलमा साङसे खास प्राइमेरी स्कुल अनि अन्डर 16 ओपनको फाइनलमा सर्भाइभर सेभेनलाई पराजित गरी सेन्ट डोमिनिक हाई स्कुल दुवै वर्गमा विजेता बनेको छ। विजेता तथा उपविजेता दलहरूलाई अतिथिहरूको बाहुलीबाट नगद पुरस्कार प्रदान गरियो। स्मरण रहोस्, स्थानीय साङसेर अनि योगदा भेगका एक विशिष्ट सामाजिक कार्यकर्ता साथै भारतीय सेनाका अवकाशप्राप्त मेजर पी वाङ्गेल भुटियाको अथक प्रयास साथै आर्थिक सहयोगमा प्रथमपल्ट यसपालि पाँचवटा स्कुलहरू मिलेर संयुक्त रूपमा स्वतन्त्रता दिवस समारोह पालन गरिएको हो। पी वाङ्गेल भुटिया वर्तमानमा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समितिका सदस्य हुनका साथसाथै उनी भूतपूर्व सैनिक सङ्गठनहरूसित पनि जोडिएका एक सक्रिय सामाजिक कार्यकर्ता हुन्। कार्यक्रमबारे सेन्ट डोमिनिक स्कुलका शिक्षकद्वय सुरेन राई अनि फ्रान्सिस प्रदीप लेप्चाले अधिक जानकारी दिएका छन्।
73औं स्वतन्त्र दिवस समारोह स्थानीय सेन्ट डोमिनिक हाई स्कुलको खेल मैदानमा साङ्से बस्तीका पाँचवटा स्कुलहरू सेन्ट डोमिनिक हाई स्कुल, नैनामाया माध्यमिक शिक्षा केन्द्र, नैनामाया शिशु शिक्षा केन्द्र, नैनामाया शिशु शिक्षा केन्द्र, साङ्से खास प्राइमेरी स्कुल अनि श्री सत्य साई सरस्वती विद्या मन्दिर खर्कको संयुक्त आयोजनामा पालन गरिएको छ। प्रत्येक वर्ष यहाँ हामी स्वतन्त्र दिवस पालन गर्छौँ, तर यस वर्ष चाहिँ पाँचवटा स्कुलहरू मिली पालन गरिरहेका छौँ। पाँचैवटा स्कुलहरूले मार्च पास्टमा भाग लिएको छ। साथै अन्य रङ्गारङ्ग कार्यक्रमहरू पनि भएको छ। अन्तमा अन्डर 16 बोइज, मिनी अनि गर्ल्स डिभिजनको फुटबलको फाइनल सम्पन्न भएको छ र आजको प्रमुख अतिथि हुनुहुन्थ्यो रिटायर्ड सुबेदार मेजर टिएन भुटिया, 711 GR। र आज यो फाइनल खेलामा अन्डर 16मा सेन्ट डोमिनिक हाई स्कुलले विजय प्राप्त गरेको छन् भने मिनी डिभिजनमा पनि सेन्ट डोमिनिक स्कुलकै खेलाडीहरूले विजय हासिल गरे अनि गर्ल्स डिभिजनमा चाहिँ नैनामाया माध्यमिक शिक्षा केन्द्रका खेलाडीहरूले विजय गरेको छ।
यो सेन्ट डोमिनिक स्कुल सन् 1956 सालमा स्थापित भएर त्यस समय फादरहरूको रेखदेखमा यो स्कुल चल्दै थियो। त्यस पश्चात शिक्षाको क्षेत्रमा यो स्कुलले धेरै धेरै उपलब्धिहरू गर्दै आए र बादमा आएर फेरि यो नाजरेतली सिस्टरहरूको रेखदेखमा अहिलेसम्म चलिरहेको छ र यसरी सालैपिच्छे राम्रो शिक्षामा सफलता हासिल गर्दै गर्दै ल्याउन सक्षम बनेका छन् र अहिले आएर यहाँनिर माध्यमिक स्तरसम्म यो स्कुल प्राइभेटली नै चलिरहेको छ र अहिले सेन्ट जर्ज हाई सेकेन्डरी स्कुलसँग एफिलिएटेड गरेर माध्यमिक दिइरहेको छ यहाँको नानीहरूले। र यत्रो समयसम्म यो स्कुलले शिक्षाको क्षेत्रमा योगदान पुर्याए तापनि अभाग्यवश यो स्कुल अहिलेसम्म सरकारी मान्यता प्राप्त गर्न सकेका छैनन्। यो स्कुलमा धेरै प्रकारको सुविधाहरू पनि छन्। खेल मैदान छ अनि पानीको सुविधा छ यहाँनिर अनि टोयलेट फेसिलिटिसहरू एकदमै राम्रो दिइरहेको छ सिस्टरहरूले। आफ्नै संस्थाको सहयोगमा यो स्कुल यसरी चलिरहेको छ र अहिलेसम्म यो स्कुलले सरकारी मान्यता प्राप्त नगर्नु चाहिँ अब कुन पक्षको गल्ती हो, यो हामीले अहिलेसम्म निक्योल गर्न सकेका छैनौँ र कोसिस जारी छ। अहिले जमिनको पनि रेजिस्ट्रेसनको काम चलिरहेको छ र धेरै अघिदेखि कोसिस त छ, तर अहिलेसम्म यसलाई सरकारी मान्यता प्राप्त हुन सकेको छैन। यो स्वतन्त्र दिवस, आजको स्वतन्त्र दिवस यसरी भव्य रूपमा मनाउन सफल बन्नुमा हाम्रो पछि श्रीमान पी वाङ्गेल भुटियाको पनि ठुलो हात रहेको छ र हामी सम्पूर्ण विद्यालयहरूको पक्षबाट श्रीमान पी वाङ्गेल भुटियालाई हार्दिक धन्यवाद पनि चढाउन चाहन्छौँ।
Chartered accountant Sumit S Jindal and एसोसिएट्सको नयाँ कार्यालय आइतबार कालेबुङ डम्बर चौकको प्यालेडियम बिल्डिङमा उद्घाटन गरियो। गोर्खा च्यानल अनि हिमालय दर्पण कार्यालयको समकक्षमा खोलिएको कार्यालयको उद्घाटन सिए सुमित जिन्दलका पिताले रिबन काटेर गरेका थिए। यस अवसरमा च्याम्बर अफ कमर्सका अध्यक्ष अनिल सिकवाल, गोदिनिसा महासचिव पीके प्रधान लगायत विभिन्न गण्यमान्य व्यक्तिहरूको उपस्थिति रहेको थियो।
आज हामी यहाँ हाम्रो नयाँ अफिसको ओपनिङको उपलक्ष्यमा जो जो आइदिनु भयो उहाँ सबैलाई बहुत बहुत धन्यवाद दिन्छु। म सुमित जिन्दल चार्टर्ड अकाउन्टेन्ट र मेरो भाइ सिए सुहित कुमार जिन्दल। पहिला हाम्रो अफिस जोपा सपिङ कम्प्लेक्समा थियो, अन्त त्यहाँ हामीले 8 साल चलायौँ अफिस। तर केही कारणवश त्यहाँको कोठा अलिक छोटो भएर चाहिँ हाम्रो क्लाइन्ट्सहरू पनि बढ्यो है। त्यसले गर्दा चाहिँ अब हामीले यहाँ अलिक ठुलो ठाउँ लियो, प्यालेडियम बिल्डिङ, डम्बर चोक, ताज बेकरीको माथि सेकेन्ड फ्लोरमा।
त हाम्रो जति क्लाइन्ट्सहरू छ, चिना परिचयहरू छ, सबलाई अनुरोध गर्छु कि अब उता हाम्रो यहीँ त्यहाँ अफिस, पुरानो अफिस हामीले क्लोज गरिदिएको छ, अन्त नयाँ अफिस चल्छ। आज यो खुसीको अवसरमा हाम्रो बाबालाई मैले चिफ गेस्ट राखेँ। हाम्रो बाबाले हामीलाई बहुत प्रोत्साहन गर्नुभयो। जिन्दगीभर उहाँले हामीलाई अगाडि हमेसा एउटा सिख दिनुभयो कि खालि अगाडि हेर्ने, पछाडि नहेर्ने। अन्त जिन्दगीको चक्का कहिले माथि कहिले तल हुन्छ, तर कहिले हार नखाने। यही उद्देश्य लिएर हामी दुई भाइ चाहिँ, अल्दो हामीले सिएको पढाइ गऱ्यौँ, भाइले त सिए, सिएस, एलएलबी तिनैको पढाइ गरेर पनि कालिम्पोङमा आयो, ताकि हामी लोकल भएर यहाँको सोसाइटीलाई सर्भिस दिन सकौँ, यहाँको जो अडिटेड क्लाइन्ट्सहरू छ उनीहरूलाई सर्भिस दिन सकौँ। पहिला जतिजना हुन्थ्यो सिलगढी जान्थ्यो, दार्जिलिङ जान्थ्यो, उनीहरूलाई बहुत दुःख थियो। तर अब यो सर्भिस हामीले लास्ट 12 सालदेखि कालिम्पोङमै दिने गरेको छौँ। अन्त हामीले
विशेष तपाईँहरूले के के चाहिँ गर्नुहुन्छ?
अच्छा, मेन चाहिँ हामीले यहाँ सबभन्दा स्पेसलिस्ट चाहिँ हामी एनजिओज अडिटको स्पेसलिस्ट हो हामी, जसमा कि हामीले हर प्रकारको समाज, क्लब, सोसाइटी, स्कुल, चर्च, गुम्बा, जो कि Society Registration Act, FCRA Act, Trust एक्टमा जो रेजिस्टर्ड छ, उहाँहरूको अडिटदेखि लिएर इन्कम ट्याक्सदेखि लिएर रिन्युअलदेखि लिएर न्यू रेजिस्ट्रेसनदेखि लिएर सबै काम गर्छ।